4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेल र निर्वाचन आयोगका आयुक्त भण्डारी बीच भेटवार्ता, निर्वाचन समयमा सम्पन्न गर्न निर्देशन। सरकार गठनको एक महिना पुगेको अवसरमा प्रधानमन्त्री कार्कीद्वारा सम्बोधन, युवा पुस्ताको चाहनाप्रति सरकार प्रतिबद्ध रहेको विचार व्यक्त। मन्त्री परिषदको बैठक सिंहदरबारमा सम्पन्न, भूमि समस्या समाधान आयोग र सबै जिल्ला समिति खारेज गरिने निर्णय। इजरायली मन्त्री परिषदको बैठक सम्पन्न, युद्ध विराम गरी बन्धकहरू मुक्त गर्ने योजना स्वीकृत। र एएफसी एसियन कप फुटबल छनौट खेलमा भियतनामको जित, भियतनामद्वारा नेपाल 3-1 ले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचनमा सबै नागरिकहरूको सहभागिता सुनिश्चित हुने वातावरण तयार गरी समयमा निर्वाचन सम्पन्न गर्न आग्रह गर्नुभएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बिहिबार शीतल निवासमा निर्वाचन तयारीको अवस्था र आगामी कार्य योजनाबारे ब्रिफिङ गराउने क्रममा उहाँले सो निर्देशन दिनुभएको हो। उहाँले सो क्रममा राजनीतिक दल र सरकारवालाहरूसँग तत्काल छलफल गरी तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न आवश्यक तयारी समयमै पूरा गर्न समेत निर्देशन दिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। आयोगले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न गरिएका तयारी, स्रोत साधन व्यवस्थापन र भावी कार्यक्रमबारे राष्ट्रपतिलाई अवगत गराएको जनाएको छ। सोही क्रममा आयुक्त भण्डारीले राष्ट्रपति पौडेललाई प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गर्न आयोगले आवश्यक स्रोत साधन र जनशक्ति सुनिश्चित गर्न प्रधानमन्त्री सुशीला कार्की तथा सम्बन्धित विभागीय मन्त्रीहरूसँग छलफल सम्पन्न गरिसकेको जानकारी गराउनु भएको थियो। उहाँले मितव्ययी ढंगले निर्वाचन सम्पन्न गर्न आवश्यक स्रोत साधन तथा जनशक्ति उपलब्ध गराइने र निर्वाचन भरपर्दो सुरक्षा व्यवस्था मिलाइने आश्वासन सरकारको तर्फबाट प्राप्त भएको बताउनु भएको थियो। आयोगले आन्तरिक प्रशासनिक तयारीलाई समेटेर तयार पारेको कार्य योजना अनुसारका कामहरू योजनाबद्ध रूपमा अघि बढाइरहेको समेत कार्यवाहक प्रमुख आयुक्त भण्डारीले जानकारी दिनुभएको छ। आयोगले निकट भविष्यमा राजनीतिक दल र सरोकारवालाहरूसँग छलफल गरी बाँकी कार्यहरू अघि बढाउने कार्यक्रम तय गरेको समेत जानकारी राष्ट्रपति समक्ष गराएको निर्वाचन आयोगले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सरकार युवा पुस्ताले चाहेको परिवर्तनप्रति प्रतिबद्ध भएको बताउनु भएको छ। जेनजी आन्दोलनको बलबाट अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भएको एक महिना पुगेको उपलक्ष्यमा सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले विगतमा सरकारहरूले युवाहरूको माग सम्बोधन नगरेको बताउँदै अहिलेको सरकारले पूरा गर्ने समेत बताउनु भएको छ। उहाँले राजनीतिक दलहरूले पनि आफूलाई सुधार्नु पर्नेमा जोड दिनु भएको छ। जेनजी आन्दोलन पछाडिका कारणलाई गम्भीरताका साथ लिँदै दलहरू समेत सुधार भएर अघि बढ्नुपर्नेमा जोड दिनु भएको छ। उहाँले एकातिर निराशा व्यक्त भएको बताउँदै अर्कोतर्फ देशप्रति उत्कृष्ट प्रेम रहेकाले युवा पुस्ताहरूको भावनालाई सम्मान गरी अघि बढ्ने समेत बताउनु भएको छ। उनीहरूको माग सम्बोधन गरी हामी सबै आफ्नो कमजोरी र गल्तीलाई विनम्रतापूर्वक स्वीकार गर्नुपर्ने बताउनु भएको छ।
सरकारले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरिएको प्रवक्ता जगदीश खरेलले बताउनु भएको छ। बैठकले अध्यागमन र भिजिट भिसाको सन्दर्भमा देखिएका समस्या समाधान गर्न गठित छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालयमा पठाउने निर्णय समेत गरेको उहाँले बताउनु भएको छ भने इलाम जिल्लालाई 3 महिनाका लागि विपद संकटग्रस्त जिल्ला घोषणा समेत गरिएको बताउनु भएको छ। बैठकले डीआईजीहरू सुशीला सिंह राठौर, उमा प्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विकलाई एआईजीमा बढुवा गर्ने निर्णय समेत गरिएको सूचना मन्त्री समेत रहनुभएका प्रवक्ता खरेलले बताउनु भएको छ।
3 महिना अवधिको लागि इलाम जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको छ। प्रहरी नायब महानिरीक्षकहरू श्री सुशील सिंह राठौर, श्री उमाप्रसाद चतुर्वेदी, श्री हिमालय कुमार श्रेष्ठ र श्री डम्बर बहादुर विश्वकर्मालाई नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी पदस्थापन गर्ने निर्णय भएको छ।
त्यसै गरी त्रिवीको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि शिक्षा मन्त्रालयमा पठाउने निर्णय बैठकले गरेको उहाँले बताउनु भएको छ। यसै गरी नागरिक उड्डयन क्षेत्रको सुधारका लागि गठित उच्च स्तरीय अध्ययन एवं सुझाव समितिले पेश गरेको प्रतिवेदन 2082 कार्यान्वयनका लागि पर्यटन मन्त्रालयमा पठाउने निर्णय भएको प्रवक्ता खरेलले बताउनु भएको छ। त्यस्तै मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणको जलविद्युत आयोजना निर्माणका लागि स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपैयाँ बराबरको ऊर्जा फण्ड चरणबद्ध रूपमा निष्कासन गर्न स्वीकृति प्रदान गरेको उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सबै एक भएर अगाडि बढ्नु पार्टीका नेताहरूलाई आग्रह गर्नुभएको छ। बिहिबार कांग्रेसको केन्द्रीय कार्यालय सानेपा स्थित आगजनीग्रस्त कार्यालयमा सुरु भएको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकमा उहाँले सो सन्देश पठाएर नेताहरूलाई आग्रह गरेको बताइएको छ। बैठकको अध्यक्षता गर्नुभएका उपसभापति पूर्णबहादुर खड्काले सभापति देउवाको सन्देश सुनाउनु भएको थियो। सो सन्देशमा बैठक बसेर सबै एकताबद्ध भएर अघि बढ्नुको विकल्प नभएको उल्लेख गरेको उपसभापति खड्काले बताउनु भएको छ। सो बैठकमा अधिकांश नेताहरूले आगामी मंसिरभित्रै विधि प्रक्रिया पूरा गरेर महाधिवेशन गर्नेतर्फ अग्रसर हुनुपर्नेमा जोड दिएको समेत बताइएको छ। बैठकमा धारणा राख्ने क्रममा नेताहरूले नियमित महाधिवेशनमा जोड दिँदै त्यसका लागि विधि प्रक्रिया पूरा गरेर मंसिरभित्रै महाधिवेशन गर्नतर्फ अग्रसर हुनुपर्ने धारणा राखेको कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनका क्रममा दलका नेताहरूमाथि आक्रमण, व्यवसाय, राष्ट्रिय संरचनामा तोडफोड र आगजनी गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्नेमा सबै नेताहरूको समान धारणा रहेको समेत बताउनु भएको छ। उहाँले गृह मन्त्रालयले नै घटनामा संलग्नलाई कारबाही नगर्न दबाब दिएको कुरा आएकाले त्यसमा पार्टीको गम्भीर असहमति रहेको समेत बताउनु भएको छ। उहाँले विश्वसनीय निर्वाचनको आधार नदेखिए पनि मुलुकलाई निकास दिनका लागि निर्वाचनका लागि कंग्रेस तत्पर रहेको बताउनु भएको छ।
हुनुहुन्छ। अहिले जुन वर्तमान परिवेश छ, जुन किसिमको घटनाक्रम देशमा भएको छ, त्यसले जुन चुनौती हाम्रो सामुन्ने खडा गरेको छ, एउटा राष्ट्रिय चुनौती र पार्टीलाई पनि चुनौती खडा गरेको छ, यो परिस्थितिबाट कसरी अगाडि बढ्ने र एउटा आत्मविश्वासको परिस्थिति, पोजिटिभ सकारात्मक परिस्थिति कसरी निर्माण गर्ने, लोकतान्त्रिक जुन मूल्य र मान्यता प्रति हामी प्रतिबद्ध छौँ त्यसलाई कसरी जोगाउने।
नेताहरूले धारणा राख्न बाँकी रहेकाले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक शुक्रबार पनि बसेको थियो। बैठकले असोज 26 गतेदेखि सुरु हुने केन्द्रीय समिति बैठकको एजेन्डा तय गर्ने समेत उहाँले बताउनु भएको छ। जेनजी सहित परिवारले सरकार समक्ष 3वटा मन्त्रालय पाउनु पर्ने माग गरेका छन्।
बिहिबार काठमाडौँमा जेनजी आन्दोलन शहीद परिवार संघर्ष समितिले पत्रकार सम्मेलन गरी सो माग गरेका हुन्। सो पत्रकार सम्मेलनमा शहीदको रगतबाट बनेको सरकारले आफूहरूलाई नै बेवास्ता गरेकाले खबरदारीका लागि भए पनि आफूहरूको उपस्थिति क्याबिनेटमा जरुरी रहेको दावी गरेका छन्। शहीद श्रीराम चौलागाईका बुबा गणेश चौलागाईले प्रधानमन्त्री सुशीला कार्कीदेखि विभिन्न जेनजी समूह कसैले पनि आफूहरूलाई वास्ता नगरेको बताउनु भएको छ।
अब धेरै लामो कुरा नगरौँ हैन, हाम्रो दुःख हामीसँगै छ हैन। जसको घरबाट छोरा भाइ भतिजा शहीद बनेका छन् हैन, उहाँहरूलाई जति पीडा अहिले जति मिडियाबाजी गरेर हिँड्दै हुनुहुन्छ, मै हुँ हैन, म हो लिडर भनेर हिँड्दै हुनुहुन्छ, उहाँहरूलाई त्यो पीडा छैन जति हामीलाई पीडा छ। त्यस
जेनजी शहीद परिवार संघर्ष समितिले सरकार समक्ष श्रम तथा रोजगार मन्त्रालयको लागि शहीद विजय चौधरीको दाजु दीपक चौधरी, खानेपानी मन्त्रालयमा शहीद ईश्वस्त अधिकारीको आफन्त भोज विक्रम थापा र युवा तथा खेलकुद मन्त्रालयको लागि शहीद योगेन्द्र नेउपानेको मामा कमल सुवेदीको नाम सिफारिस समेत गरेका छन्। समितिले सो माग 7 दिनभित्र सरकारले सम्बोधन नगरे सशक्त आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। इजरायल र हमासबीच अमेरिकी पहलमा भएको युद्धविराम सम्झौता पश्चात पहिलो चरणमा मुक्त गरिने 20 जना युद्धबन्दीको सार्वजनिक सूचीमा नेपाली विद्यार्थी विपिन जोशीको नाम नरहेको पुष्टि भएको छ। सो सूची सार्वजनिक भएपछि उहाँको अवस्थाबारे थप अन्यल सिर्जना भएको समेत बताइएको छ। कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7 मा हमासद्वारा इजरायलको किबुज क्षेत्रमा भएको आक्रमणमा बन्धक बनाइएका थिए। सो घटनामा 10 जना नेपाली विद्यार्थीले ज्यान गुमाएका थिए भने विपिनको अवस्थाबारे हालसम्म कुनै ठोस जानकारी सार्वजनिक भएको छैन। हालै हमासले मुक्त गर्ने भनिएका 50 युद्धबन्दी मध्ये पहिलो चरणमा सोमबार भित्र 20 जनालाई रिहा गरिने बताइएको छ। तर इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले सार्वजनिक सूचीमा सबै इजरायली नागरिक रहेको र विपिनको नाम नरहेको जानकारी दिनुभएको छ। उहाँको अवस्थाबारे कुनै पुष्टि हुन नसकेको राजदूत पण्डितले बताउनु भएको छ। पछिल्लो समय बाहिर आएको 33 सेकेन्डको भिडियो समेत पुरानै भएको राजदूत पण्डितले जानकारी दिनुभएको छ। राजदूत पण्डितले विपिनको अवस्थाबारे जानकारी लिन इजरायली अधिकारीहरूसँग लगातार सम्पर्क भइरहेको बताउँदै अहिलेसम्म विपिनको जीवनको अवस्था स्पष्ट नभएको बताउनु भएको छ। कपिलवस्तु प्रहरीले पटाका भित्रिन नदिन जिल्लाका सीमा नाकामा कडा निगरानी बढाएको जनाएको छ। तिहारमा भारतबाट अवैध रूपमा भित्रिने पटाका जन्य पदार्थको नियन्त्रणका लागि प्रहरीले विशेष निगरानी बढाएको जनाएको छ। बढी मुनाफा कमाउने भएपछि व्यापारीहरूले विभिन्न नाकाबाट लुकी छिपी पटाका भित्राउने गरेपछि प्रहरीले त्यसलाई निस्तेज पार्न नाकाहरूमा निगरानी बढाएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक सन्तोष आचार्यले बताउनु भएको छ। उहाँले गत असोज 20 गतेदेखि 22 गतेसम्म प्रहरीले सीमा नाका र आसपासका क्षेत्रमा 2,63,000 बढीको पटका बरामद गरेको समेत बताउनु भएको छ। उहाँले खुला सीमाका कारण रोकथाम गर्न चुनौती रहे पनि प्रहरीले रोकथाम गर्नका लागि परेको समेत बताउनु भएको छ। कारागारबाट कैदी बन्दीहरू फरार भएको र कपिलवस्तु सुरक्षाको दृष्टिकोणले अति संवेदनशील सूचीमा पर्ने भएकाले विस्फोटजन्य पदार्थको ओसार पसार बिक्री वितरणमा विशेष निगरानी बढाएको उहाँले बताउनु भएको छ। स्थानीय प्रशासनले समेत पटाकाजन्य वस्तुको बिक्रीमा रोक लगाए पनि भित्रिने क्रम भने रोकिएको छैन। काठमाडौँको माइती घरमा पक्राउ परेका निकोलस भुसाल भनिने कमल भुसाललाई प्रहरीले सुधार केन्द्र पठाएको छ। बिहिबार काठमाडौँको माइती घरमा जेनजी आन्दोलनको माग पूरा नभएको बताउँदै प्रदर्शनका क्रममा उनीलाई प्रहरीले पक्राउ गरेको थियो। प्रदर्शनको अनुमति नलिएको हुँदा प्रहरीले उहाँलाई नियन्त्रणमा ल्याई छाड्ने समयका गरिएको स्वास्थ्य परीक्षणका क्रममा लागू औषध गाँजा सेवन गरेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। उहाँले गाँजा सेवन गरेको भेटिएपछि उहाँका सहोदर दाजुको रोहबरमा सुधार केन्द्र पठाइएको एसपी भट्टराईले बताउनु भएको छ। प्रहरीले उहाँ सहित 43 जनालाई पक्राउ गरी छाडिसकेको जनाएको छ। सप्तरी जिल्लाको रूपनी गाउँपालिका 1 रूपनीमा शुक्रबार राति विद्युत सर्ट भई आगलागी हुँदा एकजना घाइते भएका छन् भने 50,30,000 रुपैयाँको सम्पत्ति जलेर नष्ट भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय रूपनीले ललित यादवको घरमा जडान गरिएको बिजुलीको मिटरमा सर्ट भएर आगलागी भएको बताएको छ। सो आगलागीबाट ललित यादव सहित उनका छोराहरू सुनिल यादव, श्याम सुन्दर यादव र छोरी पार्वती देवी यादवको घर र सामान जलेर नष्ट भएको जनाइएको छ। आगलागी नियन्त्रणको क्रममा 28 वर्षीय श्याम सुन्दर यादवको घाइते भएको प्रहरीले जनाएको छ। उहाँ हाल मध्य प्रदेश प्रहरी अस्पताल रूपनीमा उपचार भइरहेको बताइएको छ। आगो नियन्त्रणका लागि स्थानीयवासीसँगै नेपाल प्रहरी, सशस्त्र प्रहरी, कञ्चनरूप नगरपालिकाको दमकल साथै नेपाली सेनाको भलुबाही ब्यारेक र राजविराजबाट प्रमुख सेनानी शोभित चन्द्रको नेतृत्वमा 17 जनाको टोलीले आगो निभाएको छ। प्रहरीले आगलागीबाट ललित यादवको दुईवटा घर, सुन चाँदीका गहना, नगद, अन्नपात, कपडा, भाँडा बर्तन तथा चौपाया गरी 7,55,000, उहाँका छोरा सुनिल यादवको 16,45,000, श्यामसुन्दर यादवको 15,65,000 र छोरी पार्वती देवी यादवको 10,65,000 रुपैयाँको क्षति भएको जनाएको छ। कैलाली कारागारबाट फरार भएका 380 कैदी कारागार फर्किएको जनाइएको छ। जेन्जीको प्रदर्शनका क्रममा कारागारबाट भागेका 667 कैदी मध्ये 287 कैदी अझैसम्म फरार रहेको समेत कारागार प्रशासनले जनाएको छ। सो कार्यालयका अनुसार फर्किनेमा 36 महिला सहितका कैदी रहेको उल्लेख गरिएको छ भने 21 भारतीय कैदीबन्दी फरार भएकोमा 2 जना कैदी फर्किएको बताइएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले फरार कैदीलाई यही असोज 20 गतेसम्म फर्किन समय सीमा दिएको थियो। सो सूचनामा स्थानीय प्रशासनले तोकिएको समयमा सम्पर्कमा नआएका कैदीलाई कारागार ऐन र प्रचलित कानून अनुसार कारवाही गरिने समेत बताइएको छ। असोज 13 गतेदेखि 22 गतेको अवधिमा थप 53 कैदी फर्किएका छन्। अब अर्थ समाचार। राजस्व र विकास खर्च गत वर्षभन्दा कम भएका बेलामा सरकारको चालु खर्चमा भने वृद्धि भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको 3 महिना बित्न लाग्दा सरकारले लक्ष्यको 13% मात्र राजस्व संकलन गरेको छ। यो वर्ष 13 खर्ब 25 अर्ब रुपैयाँ कर उठाउने लक्ष्य रहेको छ, तर गत मंगलबारसम्म 1 खर्ब 84 अर्ब रुपैयाँ राजस्व कर उठेको महालेखा नियन्त्रक कार्यालयले जानकारी दिएको छ। गत वर्षको असोज 21 गतेसम्म 1 खर्ब 98 अर्ब उठेको थियो, जुन 12 अर्ब 84 अर्ब कर उठाउने लक्ष्यको 15% रहेको थियो। यस वर्ष कम राजस्व उठेकाले आर्थिक गतिविधि झनै सुस्ताउने महालेखा कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको विकास खर्च 4 खर्ब 7 अर्ब गर्ने भनेकामा हालसम्म 26 अर्ब मात्रै खर्च भएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 11 अर्ब रुपैयाँले कम रहेको छ। गत वर्ष यही समयमा 27 अर्ब 84 करोड खर्च भएको थियो। विकास खर्च र राजस्व बढ्न नसकेका बेला सरकारले विदेशी दात्री निकायको ऋणको रकम भने गत वर्षभन्दा बढी तिरेको समेत देखिएको छ। 3 खर्ब 75 अर्ब ऋणको किस्ता तिर्न छुट्याइएकामा 78 अर्ब रुपैयाँ खर्च गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। गत वर्ष सरकारले 3 खर्ब 67 अर्ब तिर्ने भनेकोमा असोजसम्म 51 अर्ब 27 करोड अर्थात् 7.9% तिरेको थियो। सरकारले राजस्व बढाउन विकास खर्चलाई प्राथमिकता दिनुपर्ने र यसले अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने विज्ञले बताउँदै आएका छन्। पुँजीगत खर्च र राजस्व संकलनमा गत वर्षभन्दा कम भएका बेला प्रशासनिक अर्थात् चालु खर्च भने गत वर्षकै हाराहारीमा भएको जनाइएको छ। चालु वर्षका लागि 11 खर्ब 80 अर्ब रकम छुटाइएकोमा मंगलबारसम्म 2 खर्ब 24 अर्ब अर्थात् लक्ष्यको 19% खर्च भएको छ। गत वर्षको यही अवधिमा चालु खर्च 11 खर्ब 40 अर्ब मध्ये 2 खर्ब 22 अर्ब अर्थात् लक्ष्यको 19.52% खर्च भएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल सरकारले हमाससँग युद्धविराम गर्ने र बन्धकहरू मुक्त गर्ने योजना स्वीकृत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। हिजो बसेको इजरायली मन्त्री परिषदको बैठकले सो योजना स्वीकृत गरेको बीबीसीले उल्लेख गरेको छ। हिजो नै इजिप्टमा इजरायल र हमास बीच सम्झौताको पहिलो चरणमा हस्ताक्षर भएको समेत जनाइएको छ। सम्झौता अनुसार पहिलो चरणमा दुवै पक्षले युद्धविराममा सहमति जनाएको उल्लेख गरिएको छ। साथै हमासले कब्जामा रहेका इजरायली बन्धकहरूलाई क्रमशः रिहा गर्नेछ भने इजरायलले पनि सयौं प्यालेस्टिनी कैदीहरूलाई मुक्त गरिने सम्झौतामा रहेको जनाइएको छ। यसै क्रममा इजरायली सैनिकहरू गाजाको केही भागबाट फिर्ता हुने र दैनिक सयौं ट्रक मानवीय सहायता लिएर गाजा प्रवेश गर्ने व्यवस्था समेत गरिने सम्झौतामा समावेश गरिएको बताइएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत इजरायली बन्धकहरू आउँदो सोमबार वा मंगलबारसम्म फर्कने उल्लेख गर्नुभएको छ। इजरायल र हमास बीचको यो प्रारम्भिक सहमति मध्यपूर्वमा स्थायी शान्तिको दिशामा पहिलो ठोस कदमका रूपमा हेरिएको छ। अब खेल समाचार। ऊर्जा, भौतिक पूर्वाधार एवं शहरी विकास मन्त्री कुलमान घिसिङले किर्तिपुर स्थित टियु क्रिकेट मैदानको निर्माण कार्य छिटो सम्पन्न गरी हस्तान्तरण गर्नु निर्माण कम्पनीलाई निर्देशन दिनुभएको छ। बिहिबार टियु क्रिकेट मैदानको स्थलगत निरीक्षण गर्ने क्रममा उहाँले सो निर्देशन दिनुभएको हो। उहाँले दोस्रो संस्करणको नेपाल प्रिमियर लिगको मिति नजिकिँदै गएकाले छिटो भन्दा छिटो निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गर्ने निर्देशन दिनुभएको बताइएको छ। उहाँले टियु क्रिकेट मैदानको प्याराफिट निर्माणको कार्य सकिएको र फ्लड लाइट निर्माणको काम एक महिनाभित्र सम्पन्न हुने निर्माण कम्पनीले जानकारी गराएको समेत बताउनु भएको छ। उहाँले मंसिरमा आयोजना हुने एनपीएल अगाडि पहिलो चरणको काम सम्पन्न हुने जानकारी दिनुभएको छ। उहाँले टियु क्रिकेट मैदान राष्ट्रिय महत्वको रहेकाले अब दोस्रो र तेस्रो चरणको काम सुरु गर्न टेन्डर प्रक्रिया सुरु गर्ने तयारी भएको बताउनु भएको छ।
को अगाडि यो चाहिँ पहिलो फेजको काम चाहिँ सम्पन्न गरेर करिब 10,000, 10-12 हजार चाहिँ दर्शकलाई अटाउन सक्ने चाहिँ प्यारापिट चाहिँ बनेको छ। यो हाम्रो एउटा यो स्टेडियम चाहिँ हाम्रो राष्ट्रिय महत्त्वको एउटा एकदमै महत्त्वपूर्ण, देशको एउटा महत्त्वपूर्ण स्टेडियम हो। यसलाई चाहिँ सेकेन्ड फेज र थर्ड फेज भनेर पनि चाहिँ यो स्टेडियमको कामहरू जुन पछि।
नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले अबको 2-3 हप्तामा टियु क्रिकेट मैदान नयाँ स्वरूपमा तयार हुने बताउनु भएको छ। मंसिर 1 गतेदेखि दोस्रो संस्करणको एनपीएल आयोजना गर्न क्यान तयारी अवस्थामा रहेको समेत उहाँले बताउनु भएको छ।
र अब हाम्रो आशा छ अब नेपाल सरकार लगायत मन्त्रीज्यू लगायत सबैबाट चाहिँ अब जे जति सकिन्छ अब सबैले पहल गरिरहेकै छौँ है आफ्नो तर्फबाट। अब यो एउटा त यो फ्लडलाइट जडान गर्ने, चाँडो न चाँडो कसरी यसलाई समन्वय गर्ने, अर्को मलाई लाग्छ यो काम भइरहेको कामको अब भरपाईहरू होइन सबैको।
किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्याराफिट निर्माण र फ्लडलाइट जडान कार्यको 2081 फागुनमा सम्झौता भएको थियो। सम्झौता अनुसार तोकिएको समयमा निर्माण कार्य सम्पन्न हुन नसकेपछि अहिले म्याद थप गरेर निर्माण कम्पनीले काम गरिरहेको छ। एएफसी एसियन कप फुटबल छनौट खेलमा नेपाल भियतनामसँग 3-1 गोलले पराजित भएको छ। एसियन कप छनौटमा नेपालको यो लगातार तेस्रो हार भएको छ। हिजो भएको खेलमा घरेलु टोली भियतनामसँग पराजित भएको हो। यसअघि सन् 2004 को एसियन कप छनौटको नेपालले पहिलो खेलमा 5-0 र दोस्रो खेलमा 2-0 को हार बेहोरेको थियो। 3 खेलमा नेपाल अङ्कविहीन बनेको छ। यसअघि पहिलो खेलमा लाओससँग 2-1 ले र मलेसियासँग 2-0 ले हारेको थियो। भियतनामले 6 अङ्क बनाएको छ। अब नेपालले असोज 28 गते भियतनामसँग दोस्रो खेल खेल्ने कार्यतालिका रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पौडेल र निर्वाचन आयोगका आयुक्त भण्डारीबीच भेटवार्ता, निर्वाचन समयमा सम्पन्न गर्न निर्देशन। सरकार गठनको एक महिना पुगेको अवसरमा प्रधानमन्त्री कार्कीद्वारा सम्बोधन, युवा पुस्ताको चाहनाप्रति सरकार प्रतिबद्ध रहेको विचार व्यक्त। मन्त्री परिषदको बैठक सिंहदरबारमा सम्पन्न, भूमि समस्या समाधान आयोग र सबै जिल्ला समिति खारेज गरिने निर्णय। इजरायली मन्त्री परिषदको बैठक सम्पन्न, युद्ध विराम गरी बन्धकहरू मुक्त गर्ने योजना स्वीकृत। र एएफसी एसियन कप फुटबल छनौट खेलमा भियतनामको जित, भियतनामद्वारा नेपाल 3-1 ले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।